सबैलाई नमस्कार, म अर्जुन भुसाल। अर्को दुखद घटना सार्वजनिक गर्दैछु। स्वस्तिका, सम्झना, कृष्णको जस्तै अर्को डरलाग्दो घटना।
अब अहिले नागरिकता एउटा परिचय नभएर के काम पनि गर्न पाएन।
बुवा आमा भेट्न मन छ,
छ।
आफ्ना मान्छे भेट्न मन छ। दिदी भाइ सानैमा छोडिएको घटना,
मलाई जहाँसम्म लाग्छ आमा छोडेर जानुभयो पहिला सुरु त, अनि हामी केही वर्ष बुवासँगै बसेको। साँझै हुँदाखेरि 4 बजे 4-5 बजेकै टाइममा गाउँ जान्छु भनेर जानुभयो। अनि 3-4 महिनासम्म सम्पर्कमा नआउनु भएर।
दुई बाल सानो उमेरकामा परिवारले छोडिदियो। अहिले उनीहरू ठुला भए तर परिचय छैन। कहिले आश्रमको बसाई जीवन कष्टकर यात्राका साथ जीवन चलेको छ। आफ्नो जन्म दिने बुवा, आफ्नो आमा, आफ्नो परिवार केही थाहा नभएर पीडामा बसिरहेका दुईजना भाइ बहिनीको परिवार खोज्न म एकसाथ प्रयत्न गर्दैछु। दुईटा आफ्नै दाजुबहिनी जसको कोही थाहा छैन, कति पीडा हुन्छ। अहिले उहाँहरू मलाई भेट्न यतिखेर म भएको ठाउँमा आउनु भएको छ, उहाँहरू हुनुहुन्छ। नमस्कार है, अलि ओर आउनुहोस्, हात मिलाउँ। हजुरको नाम के हो?
मेरो नाम विशाल खत्री।
विशाल खत्री। नमस्कार। हजुरको नाम के हो?
बिना खत्री।
बिना खत्री। हजुरहरू दाजुबहिनी, दिदीभाइ?
हजुर दिदीभाइ।
दिदीभाइ हो।
हजुर दिदीभाइ नै हो।
घटना के भयो याद छ?
घटना अब जहाँसम्म मलाई याद भएको चाहिँ बुवा आमा पहिल्यैदेखि बुवा रक्सी खानुहुन्थ्यो, अनि आमासँग झगडा, त्यस्तै झगडा जहिले परिरहने, अनि अति नै भएर मलाई जहाँसम्म लाग्छ आमा छोडेर जानुभयो पहिला सुरु त।
यता हेरेर बोलिदिनु ल।
अनि हामी केही वर्ष बुवासँगै बसेको। अनि पछि त्यही कति बिहानको त्यही अलि साँझै हुँदाखेरि 4 बजे 4-5 बजेकै टाइममा गाउँ जान्छु भनेर जानुभयो। अनि 3-4 महिनासम्म सम्पर्कमा नआउनु भएर घरबेटीले अब यस्तै खै कतातिर आश्रमतिर कन्ट्याक्ट गरेर उहाँ आश्रममा पठाउनु भएको हामीलाई। त्यति।
घरबेटी कहाँ हुनुहुन्छ थाहा छ
घरबेटी सायद शर्मा जहाँसम्म लाग्छ त्यही सिनामङ्गलकै छेउछेउतिर हो कि जस्तो लाग्छ।
हजुरलाई? केही अत्तोपत्तो छैन।
छैन,
यो भनेपछि कहिले घटना? केही पेपरहरू छ हजुरहरूसित?
मसँग छ सर एउटा पेपर, एउटा
दुवैजनालाई परिवारले छोडिदिएको घटना काठमाडौँको सिनामङ्गलमा अल्पत्र अवस्थामा छोडिदिएर आज परिवार सम्पर्कमा छैन। 2068 साल 10 महिना 18 गतेको घटना रहेछ। यो चाहिँ प्रहरी कार्यालयका तर्फबाट केन्द्रीय बालबालिका खोतला समन्वय केन्द्रलाई लेखिएको चिठी मैले प्राप्त गरेको छु। यो चिठीमा लेखिएको छ, भनिएको छ बालबालिकाहरूको विवरण। बिना खत्री नानी हुनु हो, उहाँ चाहिँ होलिया गौँगोरो, गुलाबी भेस्ट, सेतोमा रातो कट, कालो बुट्टे सुरुवाल, गुलाबी उनी टोपी र चप्पल लगाएकी। फेला परेको मिति 2068 साल 10 महिना 18 गते भनिएको छ। फेला परेको स्थान काठमाडौँ जिल्ला कागेश्वर मनाहरा, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल भनिएको छ। महानगरपालिका रहेछ त्यतिखेर। बुवाको नाम हरि खत्री लेखिएको छ। यसै गरी उहाँ चाहिँ विशाल खत्री हुनुहुन्छ। विशाल खत्रीलाई पनि फेला परेको सबै विवरण यही नै हो। 2068 साल 10 महिना 18 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 9 सिनामङ्गलमा फेला परेको बाबुको नाम हरि खत्री भनेर यो चाहिँ लेखिएको चिठी मैले प्राप्त गरेको छु। यही आधारमा आजका दिनसम्म उहाँहरू केही पनि छैन, आइडेन्टिटी विहीन भएर, नागरिकता विहीन भएर, परिचय विहीन भएर जीवनको यो समय बिताउनु परेको छ। एकछिन यो राख्न आग्रह गर्छु बहिनी, अलि ओह्राइदिन आग्रह गर्छु। कति वर्षको पुग्नुभयो अहिले?
अहिले 24।
24 वर्षको पुग्नुभयो।
हजुर।
केही सम्झिनुहुन्छ पुरानो दिन?
छैन, त्यस्तो यादहरू छैन।
सम्झिनु न एकछिन हजुर त, किनकि उहाँको पनि त दिदी हो नि त होइन?
हजुर।
केही सम्झिन सक्ने केही छ?
त्यही सानो पहिल्यैदेखि होस्टेल बसेको हो, त्यति थाहा
बुवा आमा भेट्न मन छ,
छ।
आफ्ना मान्छे भेट्न मन छ।
हामीलाई अरू केही चाहिँदैन, नागरिकता भइन्छ।
म बोलिदिन्छु नि भाइ।
यता हेर्नुहोस् त, नागरिकता नहुँदाको पीडा धेरै भोग्नुभयो। आज आइडेन्टिटी विहीन भएर बाँच्दाको पीडा। उमेरले 24 वर्षकी पुगेकी बहिनी, सायद उसको परिचय केही पनि छैन। आज जन्म दिने घरको हो, जन्म दिने आमाको हो, जन्म दिने बुवाको हो, केही चिन्न नपाउँदाको पीडा छ यो परिवारलाई। उहाँहरूलाई आज परिवारले छोडेर हिँडिदियो काठमाडौँमा, भनेअनुसार काठमाडौँमा कोठामा छोडिदिएको के हो भन्ने छ। सिनामङ्गलमा उहाँहरू अल्पत्र अवस्थामा फेला परेर प्रहरीलाई बुझाइएको रहेछ। सायद यो घटनाले सिङ्गो नेपाली समाजलाई स्तब्ध पार्छ। एउटा चेलीको कथा हो, एउटा भाइको कथा हो। आज सानो घटना होइन यो, मन छुने घटना, संसार रुवाउने घटना। आज यो उमेरको भाइ आज परिचय छैन, आइडेन्टिटी छैन, आफ्ना मान्छे को हो थाहा छैन, कहीँ काम गर्न गयो काम गर्न पाउने अवस्था छैन, काम गरेका ठाउँमा डकुमेन्ट खोजिन्छ, डकुमेन्ट छैन। यही एउटा कागजको मात्रै हो जीवनमा अहिले उहाँहरूको। यही त्यतिखेर 2068 सालमा बुझाइएको यही कागज नै उहाँहरू दुवैको परिचय हो, अरू केही पनि छैन। बस यति छ परिचय। परिचयमा भनिएको छ, फेला परेको मिति बताइएको छ, त्यतिखेर अन्दाजी उमेर बताइएको छ, बुवाको नाम भनिएको छ, बस अरू केही पनि छैन। कति पीडाका साथ जीवन जिउनु परेको छ। बुवाको नाम हरि खत्री भनिएको छ। बहिनी यतापट्टि फर्केर भनिदिनुहोस्, बुवाको नाम हरि खत्री भन्ने याद छ?
हजुर, त्यो याद छ।
याद छ? बुवालाई केही भन्न चाहनुहुन्छ? एकचोटि त्यहाँ हेरेर भनिदिन आग्रह गर्छु, केही भनिदिनुहोस्, आज अनुरोध गर्नुहोस् आफ्ना विगत सम्झेर।
हामीलाई अरू केही चाहिँदैन, नागरिकताको लागि मात्रै हो।
माया दिए पनि ठिक छ, बरु आइडेन्टिटी बनाइदिनु पर्यो होइन, त्यति भए पनि भयो।
हजुर। हजुर।
बरु हजुरलाई सँगै राख्न नमिले पनि परेन होइन त? बुवा आमालाई त्यही भन्नुहुन्छ।
पर्दैन। हजुर, अरू केही चाहिँदैन।
आज काम गरिरहेको ठाउँमा नागरिकता बुझाउनु पर्ने पीडा, हरेक दिन नागरिकता माग्दाको पीडा, राम्रो जागिर नपाउँदाको पीडा, राम्रोसँग बस्न नपाउँदाको पीडा, आफ्ना पनि त चाहना होला नि, आफ्नो पनि त जीवन छ, व्यक्तिगत इच्छा चाहना कति हुन्छन् एउटा छोरीका। सायद आज ती सबै चिजहरू ओझेलमा छ, सबै जीवन अन्धकार छ। 24 वर्ष बित्यो, केही अत्तो पत्तो छैन। यो मेरो पनि अन्दाजी उमेर हो उहाँहरूको, यो फेरि मिलेकै उमेर हो जस्तो मलाई लाग्दैन। त्यस कारणले आशा छ एउटा छोरी एउटा चेलीको यो दर्दनाक कथालाई म अन्त्य गर्न चाहन्छु। नआत्तिनु बहिनी, म तपाईँको परिचय बनाएर छोड्छु, मेरो बाचा हो आज। यो मैले बाचा ढिलो चाँडो होला, तपाईँ आजका दिनसम्म त पाउनु भएन, मलाई केही समय दिनुहोस्, म गर्छु। केही भन्नुहुन्छ भाइ विशाल?
म भन्छु सर, अब यत्रो वर्षसम्म त छोडेर जानुभयो, अब अहिले अलिक गाह्रै छ, नागरिकता कसरी बनाउने हो, एउटा परिचय पनि भएन। अब मलाई चिन्ने र मेरो बुवालाई चिन्ने जो जतिजना पनि हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। अब तपाईँहरू अब आफन्तहरू हुनुहुँदो रहेछ भने बुवालाई भेट्न झन् अलिक सजिलो हुन्छ। अब अहिले नागरिकता एउटा परिचय नभएर के काम पनि गर्न पाएन, सम्पर्कमा आइदिनु होला सकेसम्म भन्न चाहन्छु। अब पछि तपाईँहरूको सम्पत्तिहरू छ भने त्यो केही पनि चाहिएन, बरु म त्यो सम्पत्ति चाहिँदैन भनेर ल्याप्चे गरेर सिग्नेचर गरेरै पेपर बनाइदिन्छु, बस हाम्रो एउटा नागरिकता बनाइदिनु पऱ्यो, त्यति भन्न चाहन्छु सर, अरू केही पनि चाहिएन, त्यति एउटा नागरिकता भए पुग्छ।
विगतलाई सम्झिनुहुन्छ? विगतको दिनहरू कस्तो कस्तो भयो, केही याद छ, केही भन्न मिल्छ? यो कुरा तपाईँको परिवारले पनि थाहा पाओस् न, कसरी दुःख भोग्नुभयो?
दुःख अब बुवाले छोडेर जानु भएपछि केही महिनासम्म त दुःख नै भयो। अब खाने कसरी बस्ने कसरी त्यो टुङ्गो थिएन। अब जसो तसो गरेर भए नि घरपेटी जो हुनुहुन्छ उहाँले अलिकति भए नि गरिदिनु भएको थियो, अनि पछि खासै त याद भएन सर।
यता होस्टेल आएपछि हामीले दुःख पाएन,
यता संस्थामा बालगृहमा बसेपछि त्यति धेरै दुःख भएन,
के को कमी भएन।
बालगृहमा बसेर दुःख पाउनु भएन,
हजुर, पाएन।
पढ्न पायो लेख्न पायो त्यति नै हो। पढाइ पनि सक्यो, 12 पनि सकिसक्यो। अब त्योभन्दा माथि पढ्नलाई नागरिकतै खोज्छन्, त्यही भएर पढ्न मन छ सर।
पढ्न त मन छ होला नि। बहिनी कतिमा पढ्नुभयो?
12सम्म पढाएछु 12सम्म।
अरू पढ्न पाएन, पढ्न त मन थियो होला नि त।
हजुर। हजुर।
आमाको नाम केही सम्झना हुनसक्छ?
मैले त सर भन्नुपर्दा आमाको अनुहारै राम्रोसित देखेन, मलाई आमा हुनुहुन्छ कि हुनुहुँदैन पनि याद भएन, किनभने सानोमै उहाँ त सानोमै छुट्टिनु भएको हो।
अनुहारै बिर्सिसकेँ।
मलाई बुवाको चाहिँ अलिअलि अनुहार याद छ कि जस्तो लाग्छ, देख्यो भने चाहिँ चिन्न चाहिँ चिन्छु म राम्रोसित।
सानोमा कोही साथीहरू यसो सम्झना कोही हुन त हजुर गाउँ जानु भएन, गाउँ केही हो भन्ने थाहा थियो?
साथीहरू त
यसो नानी यतापट्टि फर्केर बोलिदिनु त, गाउँ भन्ने केही थाहा छ? तपाईँ त अलिक ठुलो भएको कारणले तपाईँलाई सोध्न खोजिरहेको मैले।
होइन, गाउँ नै गएको छैन सर, त्यो भएर।
गाउँ नै गएको छैन।
त्यसरी कहिले लगेन,
बुवाले यस्तो हाम्रो गाउँ यता हो भनेर केही यसो भनेको
त्यस्तो केही भन्नु भएन।
त्यतिखेर बुवाले यहाँ पढाउनु भयो कि पढाउनु भएन हजुरहरूलाई?
हामी होस्टेलै आएर पढायो सर।
त्यति बेला पढेन।
ए होस्टेल आएरै पढ्नु भयो।
हजुर।
अहिले कहाँ काम गर्नुहुन्छ?
अहिले म होस्टेल नजिकै काम गर्छु।
होस्टेल नजिकै।
हजुर।
काम ठिक छ?
ठिक छ, तर नागरिकता माग्नुहुन्छ नि धेरै।
अब नागरिकता केही दिन नमाग्न भन्छु मैले, बनाएपछि त्यहाँ नागरिकता बुझाउन अर्जुन सर आफै आउनुहुन्छ अरे भनेर भनिदिनु है, अर्जुन दाई आउनुहुन्छ अरे भनेर भनिदिनुहोस्। केही काम गर्नु भएको छ अहिले?
मैले चाहिँ 12 सकिएर बित्तिकै जस कामको लागि अप्लाई चाहिँ गरेको थिएँ, तर उहाँहरूले डकुमेन्ट खोज्नु भएर म अहिले 2 वर्ष भइसक्यो मैले केही पनि गरेको छैन। म त्यही संस्थामै बस्ने मात्रै हो सर।
संस्थामा बस्नुहुन्छ,
हजुर।
संस्थाको बसाइ कस्तो हुँदो रहेछ
अब उहाँ पनि खाना बस्न जस्तो भयो नि पढाइको लागि चाहिँ एकदमै राम्रो हो सर। अब खाना बस्न अब त्यत्रो 30-40 जनालाई खानासाना बनाउन लाउन खान जस्तो सुकै भयो भने पढाइको लागि चाहिँ एकदम राम्रो छ।
सबै केहीको कमी छैन।
है?
हजुर। अब 30-40 जनामा खाना जस्तो भयो भने म्यानेज त गर्नै पर्छ सर। त्यहाँ पढ्न चाहिँ एकदमै राम्रो छ त्यहाँनिर।
पढ्न पाउनुभयो जे होस्, त्यति भयो नि पढ्न पाइयो।
पढ्न पाइयो। हजुर हजुर
पढ्ने त धेरै मन छ, समयले फेरि पढ्न पाइन्छ, नआत्तिनुहोस्। जब डकुमेन्ट बन्छ फेरि पढ्ने।
हजुर।
एकदमै यो दर्दनाक कथा सायद आज उहाँहरूको पीडादायक जीवन, आज कति कष्टकर जीवन थियो। सायद आश्रममा पुगिसकेपछि त्यो गाह्रो रहेन, थोरै सहज भइदियो। तर सुरुमा कोठामा छोड्दाको त्यो दिन, सिनामङ्गलमा भेटिँदाको त्यो पल साँच्चीकै उहाँहरूका लागि त्यो कारुणिक, त्यो कथा साँच्चीकै पीडादायक छ। एउटा फिल्म, सत्य घटनामा आधारित फिल्म बनाउने हो भने संसार रुवाउने घटना छ उहाँहरूको दिदीभाइको। त्यस कारणले यो कथालाई म साँच्चीकै खुसीमा परिणत गर्न चाहन्छु। म यी दुईजनाको नागरिकता बनाउन, परिवार खोज्न प्रयत्न गर्छु। हरि खत्री अब हाम्रो खोजीको दायरामा रहेको व्यक्ति हो हरि खत्री। हरि खत्री काठमाडौँमा ज्यामी काम गर्ने, काठमाडौँमा ज्यामी काम गर्नुहुँदो रहेछ। सिनामङ्गल आसपासमा कोठामा बस्ने। अहिले उहाँहरूलाई घरबेटीको सबै याद छैन, मैले घरबेटी पनि पत्ता लगाउन प्रयत्न गर्नेछु। कहाँ त्यहाँबाट स्टार्ट गर्नेछु हजुरहरूको यात्रा। अब खोजीको प्रयास, घरबेटीलाई फेला पारिसकेपछि अनि घरबेटीका मार्फतबाट थाहा हुन्छ नि त हजुरको बुवाले काम गर्ने के हो, उहाँले के भन्नुहुन्थ्यो, गाउँ के भन्नुभएको थियो, त्यहाँ कोठामा बस्दा हाम्रो घर कहाँ हो भनेर बस्नुभएको थियो। यी सबै कुराहरू बुझ्नलाई म घरबेटीबाट तपाईँहरूको केस स्टार्ट गर्छु। घरबेटी खोज्नका लागि हजुरलाई सुरुवातमा लगेको आश्रम मलाई बताइदिनुपर्छ हजुरले, किनकि अहिले सेकेन्ड आएको आश्रममा आउँदाखेरि पहिलाबाट केही अथोरिटी लिएर आउनुभयो होला, केही पेपर लिएर आउनुभयो होला, त्यसै त आउनु भएको छैन। त्यस कारण पहिलाको आश्रमसँग यदि मैले भेटेँ भने पहिलाको आश्रममा उहाँहरूको डकुमेन्ट केही छ कि, त्यस कारणले म पत्ता लगाउँछु। हजुरलाई त अब थाहा हुने कुरा रहेन। अब अहिलेको आश्रमलाई पनि पक्कै त्यो घरबेटीको बारेमा थाहा छैन होला। पहिला जो सुरुमा गएको आश्रमका बारेमा पक्कै हजुरहरू कतिवटा आश्रम चेन्ज गर्नुभयो अहिलेसम्म?
दुईवटा मात्रै हो
दुईवटा, पहिलाको आश्रम र अहिलेको आश्रम।
अहिलेको। हजुर
भनेपछि अहिलेको आश्रममा आउँदाखेरि त पहिलाको आश्रमको डिटेल त त्यहाँ होला नि त, त्यो पनि म सोध्छु।
हुन्छ। हजुर।
त्यसै अनि पहिलाको आश्रममा जब तपाईँ बस्नुभयो त्यहाँ त जसले लगिदियो उसको डिटेल होला नि त, त्यो पनि म बुझ्छु है। नआत्तिनुहोस्, म खोज्छु बहिनी भाइ है। हजुरहरू मेरो आफ्नै परिवारको सदस्यका रूपमा सम्झिनुहोस्। आजदेखि तपाईँहरू एकजना दाइ छ, तपाईँहरू दुईजना हुनुहुन्थ्यो, आज म थपिया छु है, म थपिया छु। तपाईँहरूको परिचय बनाएर छोड्छु, तपाईँहरूलाई जीवनको नयाँ ढोका खोलेर छोडिदिनेछु। ढुक्क हुनुहोस्, जीवनको ठुलो परीक्षा हो यो। तपाईँहरू युनिभर्सिटी, विदेशका टप युनिभर्सिटी पढ्यो भन्दा पनि ठुलो अनुभव तपाईँहरूसँग छ। तपाईँहरूले रोड देख्नुभयो, अभाव देख्नुभयो, पीडा देख्नुभयो, मातृत्व आज सानो उमेरमा बुवा आमाको प्रेम पाउनुपर्ने त्यो देख्न पाउनु भएन। अभाव, दुःख, पढ्न चाहेर पनि पढ्न नपाउँदाको पल, राम्रो लाउँछु भनेर पनि लाउन नपाउँदाको पल, खान्छु भनेर खान नपाउँदाको पल, अरूले खाएको देख्दा आज अगाडि टुलु टुलु हेरेर बस्दाको पल म सम्झिन्छु। सायद कष्टकर जीवन जिएको प्यारो मान्छे अब खुसीको दिन अब आउँछ। म छु प्यारो राजा है। एकदमै म आग्रह गर्न चाहन्छु, हरि खत्रीको खोजीका लागि सबैले प्रयत्न गरिदिनु होला। हरि खत्रीलाई पनि मेरो आग्रह, ऐ उहाँले भनिसक्नु भएको छ, मलाई सम्पत्ति केही चाहिँदैन, म कहाँ लेप्चे लगाइदिनु पर्ने हो, म कहाँ साइन गर्नुपर्ने हो, हामी दिदीभाइले हामी साइन गर्न तयार छौँ, तर हाम्रो परिचय बनाइदिनुहोस्, हाम्रो आइडेन्टिटी बनाइदिनुहोस्। हामी नयाँ जीवन जिउन चाहन्छौँ, हामी नयाँ यात्रामा हिँड्न चाहन्छौँ। हामी उमेरले यो उमेरमा पुगिसक्यौँ, तर हाम्रो केही पनि छैन। आजका दिनसम्म एउटा खोस्टा बोकेर, यही कागज बोकेर जीवनको यात्रा चलाइराख्नुपर्ने जीवनको अन्त्य गरिदिनुहोस् भनेर विशाल अहिले आफू हामीलाई अनुरोध गर्न आउनु भएको छ। विशालको यो यतिखेर लेखिएको अनुसार वतन जिल्ला सिन्धुपाल्चोक 12 विषय लेखिएको छ। यो 12 विषयको घटनाका रूपमा मैले बुझ्दैछु। यो 12 विषय सिन्धुपाल्चोक जिल्ला 12 विषय लेखिएको छ यतिखेर यो रिपोर्टमा। यो उहाँको वतन त्यतिखेर उहाँहरूले 12 विषय भन्नुभयो अथवा बुझाइदिने मान्छेहरूले उहाँलाई 12 विषय भन्नुभयो, त्यस कारणले 12 विषयको घटना हो कि भन्ने छ। खत्री समाज, खत्री समुदाय, खत्री समाजका सबै नागरिकहरू यो घटनामा जोडिएर एकचोटि बिना र विशालको परिवार खोज्न साथ दिनुहोला। यो म्यासेज संसारभरि पुगोस्, सारा नेपालीहरूसम्म पुगोस्, म यो आग्रह गर्न चाहन्छु। अन्तिममा अब के भन्नुहुन्छ बहिनी? सबैलाई भन्नुहोस्, सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मनैदेखि के अनुरोध गर्नुहुन्छ?
हामीलाई आफ्नो फ्यामिली खोज्नलाई हेल्प गर्नुहोस्, त्यति हो।
नागरिकता बन्नु पर्यो होइन?
हजुर, नागरिकता बन्नु पर्यो, अरू केही चाहिँदैन, त्यति हो।
नरुनुहोस्, पिर नमान्नुहोस्, म छु। तपाईँको आँखाबाट बगिरहेको त्यो आँसु देखाएको छु, त्यो आँसु अन्त्य गर्छु, यो मेरो बाचा हो।
अब आँसु झर्दैन, अब आँसु झार्नु पर्दैन, अब खुसीको आँसु झार्ने, अब केही दिनमा खुसीको आँसु झार्ने म छु। बुझ्छु बहिनी, तिम्रो जीवन, तिम्रो कष्टकर जीवन, तिम्रो दुःखदायी जीवन म अन्त्य गर्छु, नआत्तिनुहोस् बिना, म छु, दाइ छ अब विशाल, म छु। केही भन्नुहुन्छ विशाल?
मैले नि अब भन्न पर्ने त त्यही हो सर। अब संसारमा जतिजना पनि नेपालीहरू हुनुहुन्छ यो चाहिँ सेयर गरिदिनु होला भिडियो। अब उहाँ मेरो बुवालाई जतिजनाले पनि चिन्नुहुन्छ उहाँ भाडा उहाँसम्म चाहिँ भिडियो पुऱ्याइदिनु भन्न चाहन्छु सर।
हुन्छ, म बुझ्छु, हजुरहरू नआत्तिनुहोस्, म प्रयास गर्छु है, एकदमै तपाईँहरूको लागि मैले गर्नुपर्ने सबै सपोर्ट गर्छु। यो मेरो जीवनको एउटा बाचा हो, एउटा सङ्घर्षका साथ जीवन जिउनु हो, पीडादायक जीवनको आज जसरी पीडामा हुनुहुन्छ त्यसलाई म अन्त्य गर्छु। हजुरहरू कति पनि नआत्तिनु होला, धैर्य रहनुहोस्। हजुरहरू बसिरहेको ठाउँमा पनि सबै कुराहरू भन्नुहोला, यो कुरा बताइदिनु होला। उहाँहरूलाई पनि धन्यवाद जसले आजका दिनसम्म बिना र विशाललाई राखेर जीवनको यो सुन्दर बाटोसम्म आजसम्म पुर्याइदिनु भयो, पढ्न नपाइरहेको अवस्थामा पढाइदिनु हो, आश्रममा संरक्षण गरेर राखिदिनु भयो। ती महान भगवान्हरूलाई म धन्यवाद दिन त आउँछु, म प्रत्यक्ष धन्यवाद दिन जान्छु कुनै दिन मिलाएर। म पहिलाको आश्रम पनि खोजेर जान्छु, दोस्रो आश्रममा पनि जान्छु जहाँ तपाईँहरूको सुन्दर ढोकाका यात्राहरू चले, अभावका बिच जीवन त्यहाँ चल्यो। म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूलाई सधैँ इज्जत गर्नुहोस्, उहाँहरूलाई सम्मान गर्नुहोस्। उहाँहरूको त तपाईँहरू कोही होइन नि त, तर तपाईँहरूलाई एउटा प्रेम मानवता सम्झेर उहाँहरूले प्रेम गरेर जसरी राख्नु हो, उहाँहरू भगवान् हो। हजुरको कोही बुवा आमा हो भने उहाँ हो, तर अब आइडेन्टिटीका लागि परिवार खोज्नुपर्नेछ, हामी खोज्छौँ। हजुर नाथ दिन आग्रह गर्छु, सबैलाई यो म्यासेज सम्प्रेषण गरेर हामीलाई साथ दिन आग्रह गर्छु। आशा छ विशाल खत्री र बिना खत्रीको यो घटनाले समाज फेरि पनि एकचोटि स्तब्ध हुँदैछ, पीडामा छ, सबैका आँखाबाट आँसु झर्न सक्छन् आज एउटा छोरी एउटा छोराको घटनाले। त्यस कारणले एकचोटि बिना मेरो छोरी हो, विशाल मेरो छोरा हो, यिनीहरूको परिचय खोजिदिनुपर्छ भनेर हामीसँगै एकचोटि साथ दिन, यो म्यासेज संसारभरि पुर्याइदिन सबैलाई आग्रह गर्छु। नमस्कार।